नेपाली काँग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीमा अब लामो समयसम्म काम गरेर यहाँ आइपुग्दाखेरि एउटा मकसद मान्छेलाई सङ्घीय सांसद बनौँ भन्ने हुन्छ। त्यो अवसर प्राप्त हुँदा निश्चय पनि सबै मान्छे खुसी हुने नै भयो नि।
यो क्षेत्रमा थुप्रै उम्मेदवार हुनुहुन्छ, चुनावी मैदानमा तपाईँलाई नै छान्नुपर्ने कारण के हो?
यसको धेरै कुरा छ। एक त नेपाली काँग्रेस पार्टी अत्यन्तै ठुलो पुरानो इतिहास बोकेको पार्टी हो, पहिला कुरा। दोस्रो कुरा, यो पार्टीले लोकतन्त्रमा सधैँभरि विश्वास गर्छ। आज तपाईँहरू मलाई यसरी क्यामेरा देखाइराख्नु भएको छ, यो स्वतन्त्रता दिलाउने मुख्य पार्टी नै नेपाली काँग्रेस पार्टी हो। त्यसकारणले यो पार्टीले यो देशलाई लोकतान्त्रिक पद्धतिमा आजसम्म उभ्याएर यो देशलाई धेरै मुलुकहरूसँग दाज्ने योग्य देश आज निर्माण बनाउने काम, हामीलाई बोल्न सिकाउने अथवा जसले म परिवर्तनको संवाहक हुँ भने पनि यो अवसर जुराउने पार्टी नेपाली काँग्रेस पार्टी नै हो। यो विकास प्रेमी पनि छ। यो यति लोकतान्त्रिक पार्टी छ कि आज तपाईँहरूले देख्नुभयो भर्खर मात्रै हाम्रो विशेष महाधिवेशनका थुप्रै कुराहरू उठे। यद्यपि हेर्नुहोस् त, यस्तो अब नेपाली काँग्रेस पार्टी मान्छेले सकियो भन्ने कुरा राख्दा राख्दै आज सबै नेताहरू एक ठाउँमा बसेर देशभरि आज 165 क्षेत्रमा टिकट वितरण गरेर बडो सहद्रताका साथ हेर्नुहोस् त, एकले अर्कालाई स्वीकार्ने कति राम्रो पद्धति छ हाम्रो पार्टीभित्र। त्यसकारणले यो लोकतन्त्र पद्धतिमा अत्यन्तै अग्रणी भूमिका निर्वाह गरेको यो पार्टी, यो डेभलपमेन्टको विषयमा पनि आफूलाई एउटा चाहिँ उभ्याएको पार्टी, विश्वको हिसाबले हेर्नुहुन्छ भने एउटा अर्थतन्त्रलाई अगाडि बढाउने विषयमा खुल्ला अर्थतन्त्रमा विश्वास राख्ने पार्टी, खुल्ला आकाश छ। हामी चाहिँ नि कुनै पनि व्यापार व्यवसाय गर्ने, मजदुरहरूलाई उन्नति प्रगतिको बाटोमा लिएर जाने, मजदुर गरिबै नबनिराखुन् भन्ने दृष्टिकोणमा नेपाली काँग्रेस सधैँभरि एउटा सबैको बारेमा हितको विषयमा सोच्ने एउटा पार्टी भएको हुनाले यस्ता थुप्रै यावत विषयहरू छन् जुन नेपाली काँग्रेस पार्टीले।
जस्तो भर्खरै विशेष महाधिवेशन सम्पन्न भएको छ, तपाईँले पनि प्रसङ्ग उठाउनुभयो, त्यसले चाहिँ सङ्गठन चाहिँ दुई भागमा छ भनेर चर्चा चलिरहेको छ। यो बेलाको उम्मेदवारीले तपाईँले सङ्गठनप्रतिको विश्वास र सङ्गठनले तपाईँलाई कुन ढङ्गबाट साथ सहयोग गर्छ भन्ने लागेको छ?
अब यो चर्चा हेर्नुहोस्, विभिन्न किसिमको चर्चा अहिले नेपालमा चल्छ। यो चाहिँ अब कसले चलाइरहेको छ त्यो हामी बुझ्न सक्दैनौँ, तर हामी यति दृढताका साथ विश्वास छौँ। कसैले सोचेको थियो नेपाली काँग्रेस पार्टी रुख चिन्हमा 165 ठाउँमा यत्रो सभाद्रताका साथ तपाईँको चाहिँ उम्मेदवारी दिएको छ, काहीँ पनि बागी उम्मेदवार, काहीँ पनि चित्त नबुझाएर मलाई अन्याय भयो भनेर कुनै आवाज आज तपाईँले सुन्नुभएको छ? यो मात्रै के कुरा हो भने मेरै कष्टमा पनि कुरा गर्नुहुन्छ भने यो त एउटा पार्टीको हिजो महामन्त्री बन्नुभएको, आज उपसभापति बन्नुभएको एउटा विश्वप्रकाश शर्माको क्षेत्र हो नि त। यो क्षेत्रमा कसैले पनि तपाईँको किन्तु परन्तु केही कुरा नगरिकन ल तपाईँ साझा रूपमा अगाडि बढ्नुहोस्, तपाईँ निर्वाचनमा होभिनुहोस्, सबै नेपाली काँग्रेस पार्टी एक ढिक्का भएर हामी नेपाली काँग्रेस पार्टीलाई विजय गराउँछौँ भनेर लागेको होइन र। मसँगै भएको यहीँ नगर सभापति सुदयजी हुनुहुन्छ, उहाँ पनि आफू प्रत्याशी हो भन्नुहुन्थ्यो। मभन्दा सिनियर मान्छे अशोक दाईले ठुलो एउटा चाहना राख्दा राख्दै पनि ल भाइ हो, अहिलेको समयले मागेको युवा हो, तपाईँ युवा हो, लामो समय काम गर्नुभएको छ पार्टीमा, भने 37 वर्षदेखि पार्टीमा काम गरिरहेको एउटा मान्छेमा सानातिना मतभेदहरू छ भने पनि अघिदेखि हामी बढारेर सबै सिध्याएर त्यसको अन्त्य गरेर हामी अहिले यहाँ नोमिनेसन गर्नलाई बडो विचारपूर्वक आएका छौँ।
यो निर्वाचन परिणामको बारेमा अहिले हतारो भए पनि तपाईँ आफू परिणाम भात गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
तर हेर्नुहोस्, 15,000 भन्दा बढी मतले जितेको यो क्षेत्र हो। हामी पार्टीमा एकताका साथ अगाडि बढेको छौँ, जुटेको छौँ। हिजो नेपाली काँग्रेस पार्टीले जितेर गरेका डेभलपमेन्टका थुप्रै कुराहरू छन्। अहिले भर्खरै पनि हाम्रो माननीयजीले गर्नुभएका थुप्रै कुराहरू छन्। प्रदेश हाम्रो मेरै मित्र, हामीसँगै एउटा सहपाठी साथी गोपालजी प्रदेशको सांसद हुनुहुन्छ। अब हरेक हिसाबले हेर्दा यो क्षेत्रमा नेपाली काँग्रेसको विकल्पमा यहाँका जनताले सोच्न सक्छन्, त्यस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।